आयो सबै ल।
प्रशासनको त्यो के अरे प्रस्तावनाको भयो। मैले भन्न खोजेको यो पछाडि त छ भएको जस्तो हामीले लेख्यौँ भने आधारभूत सिद्धान्तमा सङ्घ र प्रदेश बिचको सम्बन्धका विषयहरूमा केही खुलाउनु पर्छ कि पर्दैन?
छमा छ, विभिन्न सङ्घीय इकाइमा रहने सरकारी सेवाहरू बिच।
है, 4 सिद्धियो सक्यो। अब परिच्छेद 2 मा चाहिँ आज टाइम छैन, 1:30 भन्नुहुन्छ हो, के गर्ने?
एउटा एउटा सानो
अब परिच्छेद 2 सुरु गर्ने हो भन्नु।
के
परिच्छेद 1 त सिद्धियो,
तपाईँ केही छ
छ।
अरे?
र भन्नु तपाईँ।
नै 5 दफा वाइज जाने भने होइन?
अनि त्यही हो दफा।
निजामती सेवालाई मानिसहरू, निजामती सेवालाई विशेषज्ञ सेवाको रूपमा विकास गरिने जुन आएको छ त्यो राम्रै हो हेर्दाखेरि होइन, त्यो राम्रो छ। तर त्यसले यहाँ त यसले त छुँदैन केही पनि विशेषज्ञ सेवाको रूपमा गर्ने भनेर। तर तल कुनै चाहिँ अब आउँदै छौँ हामी, यसमा कुनै यस्तो व्यवस्था हुनु भएन जसले केही मान्छेलाई मात्रै विशेषज्ञ बनाइरहने। अघि एकजना हाम्रो मान्यज्यूले भन्नुभएको थियो, सधैँ सायद लीला के अरे लीलानाथजीले पनि भन्नुभएको थियो, मान्य लीलानाथजीले, कि सधैँ मै रहन्छु सचिव, मै सहसचिव रहन्छु, त्यस कारण मै विशेषज्ञ रूपमा रहिरहनु पर्ने र अनि मेन मुख्य मुख्य ठाउँमा चाहिँ बसिरहने त्यस्तो प्रकृतिको विशेषज्ञता हुनु भएन, त्यस्तो व्यवस्था रहनु भएन, मेरो हो यो। त्यस कारणले यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र सक्रिय प्रणालीमा सरुवा गर्दा पनि बढुवा गर्दा पनि जसरी चाहिँ अहिले देखा परिराखेको छ, एक महिनामा हुने या 6 महिनामा हुने या 2 महिनामा हुने त्यो नभए निश्चित अवधि र निश्चित स्थानहरूमा जाने आउने व्यवस्था पनि त्यो पारदर्शी ढङ्गबाटै जानुपर्ने हुन्छ। यी दुईटा कुरालाई यसमा व्यवस्थित ढङ्गले जाउँ।